टप्प चुहेल। ल हाम्रो माछा पनि रेडी भइसक्यो फ्राई गरेर। लब्स्टर हो कि के हो यसलाई? लब्स्टरको बच्चा भएपछि लब्स्टरै भन्छ होला। यत्रो ठुलो प्रन खानुभएको थियो?
खै म नि ट्राई गरेको है।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हामी हजुरमाझ आइसकेको छौँ। र आज चाहिँ हिजो चाहिँ भ्लग आएन, आयो कि आएन? आएन है। हिजो भ्लग आएन किनभने हामी अलिकति त्यही हो व्यस्तताको कारणले गर्दा भनौँ न, अलिकति बिजी बिजी थियौँ, कता कता जाने काम परेको थियो अनि भ्लग पनि बनेन, त्यही भएर हो। अनि यहाँ चाहिँ बुढा कम्प्युटरमा, अनि म चाहिँ यहाँ ए हाई भन्न लाग्यो जस्तो लाग्यो बिचरा।
हाई।
अनि म यहाँ छु। अनि हामी चाहिँ अहिले चाहिँ उता दिजु होइसिन्छ। अनि हामी चाहिँ अहिले चाहिँ एकछिन बाहिर निक्लिन आँटेको। आज चाहिँ खै बजारतिर यसो इभिनिङ वक प्लस के के भेटिन्छ त्यही ल्याउनु। अब पानी परिरहेको मौसम छ नि त, आज कति झरी पऱ्यो, रातभरि पनि झरी, त्यही भएर खासै बजारमा अब तरकारीहरू चाहिँ पाइँदैन। अब कता कता हुन्छ, हामी यसो चक्कर लगाएर आउनु लागेको। अब हामी गएपछि बाबु पनि पछ्याइहाल्यो, म पनि जान्छु भनेर त्यहाँ रेडी भइसक्यो। खै कहाँ छ ऊ? ऊ पनि छ।
गब्बर सिंह।
गब्बर सिंह अरे, कसलाई गब्बर सिंह भने?
मलाई।
तँलाई यहाँ पुसेर आऊ। हेलो हाई, खै छैन?
हेलो हाई,
हेलो नमस्ते, सन्चै हुनुहुन्छ? भन्नु।
सन्चै हुनुहुन्छ?
म त सन्चै छु, तिमीलाई कस्तो छ? ल जाउँ, Let's go.
Okay let's go.
कस्तो अल्छी लागेको छ मलाई त उठ्ने। अघि पनि एक चक्कर हामी कहाँ पुगेर आएको, अघि हामीले म्याङ्गो लिएर आएको, अहिले चाहिँ
उहाँ दिदी कस्तो जोसमा हुनुहुन्छ
1 2 3 4।
स्पेसल दिजूको केमा भन्नु, मनसायमा।
आज। दिदीले हामीलाई कहाँ कहाँ लानुहुन्छ अरे?
दिदीको मनस्थितिले हामीलाई जाने होइन भन्छ होला नि त।
हेर्नु होला आज हामी कहाँ कहाँ जाँदैछौँ भनेर।
हो, अनि रेडी नै थिएँ म चाहिँ, अघि नै आएर पनि अल्छी गर्दै यतिकै बसिरहेको थिएँ। हामी चाहिँ अझ चाहिँ आँप लिएर आएको कि असार 15 आउनु लागेको छ नि त, त्यो असार 15को लागि भन्दा पनि अब खानाका लागि काँचो आँप लिएर आएको छौँ। उता माथि के अरे त्यो आँपको डिलरै पुगेर एकदम कार्टुनमा लिएर आएको छौँ।
कृषि बजार।
यसपालि चाहिँ खतरा आँप खाइदिने अरे नि त होइन। कान्छो कान्छो जाउँ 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 ल हामी अब
ओके let's go, हामी चाहिँ जाउँ अब यहाँ।
हेर्छु न, जति हेर राइडरको मात्र आउँछ।
बाबाले हेरेर
तैँले हेर्छस् अनि राइडरको अनि?
ल
त्यो पनि केटी राइडर आउँछ हौ। छ्या, जति
आमा
बाबाले केटी राइडर हेर
केटी राइडर डान्स गरेको मात्र आउँछ हौ।
कसरी आउँछ हौ? मैले हेर्छु केटी राइडर, मेरो केटी र यहीँ छ राइडर।
हेर त, होला होला कम्प्युटरमा बसेर बसेर केटी राइडर हेर्दै बस्ने हो कि क्या हो, खबरदार त्यहाँ।
हेर स्क्रोल गर्छु, अहिले भर्खर यहाँ आयो।
ल बाई।
मन पर्दैन र।
मलाई गुलियो खाने मुड छैन है, अघि भर्खर गुलियो खाएको,
मलाई मनपर्छ। अब कफी खान नपाए पनि कफीको इन्जोय लिने होइन दिदी?
पिरो पिरो खाएको बेला
होइन? कुन बाटो जाने हो? कुन बाटो लानुहुन्छ?
भौडी जाने भने त सिधै जाऊँ न,
हामी फुटबल खेल्ने के भयो?
कहाँबाट जाने?
सिधै गयो नि हुन्छ हौ।
सिधै जाउँ,
यहाँ जाउँ न।
तैँ जा।
सिधै गएर तल झरौँ न पुरानो बजारबाट।
ल हामी चाहिँ जाँदैछौँ बजार।
बाबु ए यसको त नि अहिले
हामी
के हो, यहाँ पनि गडाङ गुडुङ गर्छ त।
क्यामेरा यस्तो
कसले हो? कसले?
पानी पर्न आँटेको रहेछ र ग्याडाङ
हिपीले हो? यहाँ धरी नछोडेको?
ठ्याक्कै क्यामेरा अन हुनु पनि ठ्याक्कै।
त्यही त यसो हेरेको धुवा निस्किँदै थियो कि।
ग्याडाङ गुडुङ आउँदैछ हौ। ग्याडाङ गुडुङ कट अन क्यामेरा 4K।
अन्त सट्टै धुवा निस्क्यो कि। हामी चाहिँ हिँड्दा हिँड्दै पुरानो बजार आइसक्यौँ। दिदीले कहाँ लानुभएको हामीलाई थाहा छैन होइन। धेरै हिँडाइसक्नु भयो होइन।
यति त के हिँडाइ हो र,
थोरै नै हो।
भर्खर त एक छेउ हिँड्दैछ, अहिले नै थाक्यो भन्छ।
के चाहियो अरे? के चाहियो अरे यसलाई?
ए
हेर्दै हिँड्छ नि, नहेर भनेको नि।
जर्सी हेर्न थालिस् क्या?
अनि यस्तो सस्तो
जहाँ हेर्नु त्यही छ हौ।
के जर्सी?
हुन्छ भने उनीहरूको बेच्ने काम हुँदैन त।
जर्सी पसलमा जर्सी नभए के हुन्छ? मसिनो खालके त खासै छैन होला हौ।
हिँड्न हिँड।
हिँड हिँड कान्छो हिँड।
उता छ मसिनो झिँगे माछा नि छ। यहाँहरू नि लोकल माछा हो। सानो कहाँ छ? कस्तो हेरेको तपाईँले भनेको?
होइन, यस्तो यस्तो सानो ट्राई गर।
हो। झिँगे माछा लाने।
कुन माछा?
उता छ हौ, यता
बस्ने हौ, दोकानैमा त थिएँ।
उता
यो चाहिँ कसरी हो?
पावाको 300 हो।
300 पावाको?
हजुर, अर्को सानोबाट 250। यो आधी किलोको नि 550 दिनु, ताजा छ लानु।
दिदीले भनेको चाहिँ कुन हो?
त्यही फ्राई गरेर खाने कि
उता छ हौ, ठिक्कको।
यो मसिनो पनि छ, एउटै हो दिदी।
यो चाहिँ ठिक्कको छैन, यो अलिक ठुलो छ।
यो अलिक ठुलो छ त्यहाँ, योबाट चाहिँ ठुलो छ। यो पावाको 150।
के?
योबाट
कुन लाने?
यो धुयो पकाएर खाए केलाउनु नपर्ने 250 पावाको। लाबा लाबा म आउँछु लाउनु।
के माछा हो यो चाहिँ?
यो गैँची माछा भन्छ नि, कोया गर्नु, यसलाई केही पनि गर्नु पर्दैन, धुयो पकाएर खायो।
धुयो पकायो त्यही हुँदैन।
होइन,
जिउँदो नै लगेको थिएँ।
धेरै होइन, होइन आधा केजी
यहाँ त्यो त धेरै चढ्छ क्या, सुक्खो धर्म काटा हो क्या यो। पहिला सुन नापेको।
धेरै हुन्छ, ठिकै हुन्छ आधा केजी।
ए यो के
ठ्याक्कै धेरै हुन्छ त्यो त।
अनि यो
150 रुपियाँ पाव।
कति भनेको लाने?
सानो भयो।
आधी किलो लानु न, आधी किलो।
कति चढ्छ हेरौँ।
धेरै सानो भएन,
सानै राम्रो हुन्छ
हँ?
यो कुरुम कुरुम खान्छ, यो एकदम राम्रो।
धेरै सानो भयो नि।
अलिक सानो भयो जस्तो लाग्यो।
अँ, अलिकति धेरै सानो भयो,
ए ठुलो हुन्छ।
सानो जस्तो सानो त्यति लु,
किनभने त्यो यस्तो केलाउनु पर्छ नि त।
सानै राम्रो। यिनीहरूले केलाइदिन्छ नि,
यहाँबाट लानु, यहाँबाट लानु नि।
ए हो,
उनीहरूले केलाइदिन्छ नि होइन, केलाइदिनुहुन्छ नि माछा।
यो माछा त अब
त्यसो भए त नलानु मलाई।
अन्त झर्को हुन्छ क्या।
कति लानु सक्नु यो माछा? त्यस्तो 150 रुपियाँ।
कसरी यो चाहिँ?
मिलाएर दियो उता घरमा गएर माछा ठ्याक्क दियो भने त सधैँ त्यहीँ आउने हो नि।
होइन दिदी, मैले झन् केलाइदिइरहेको छु दिदी, केलाइदिइरहेको छु।
त्यो त धेरै भयो।
ए my lobster.
अँ ल लस्टाको अर्कै हुन्छ नि,
ए अनि ऊ यो ठुलो ठुलो
कति लिएको यो चाहिँ?
ठुलो हुन्छ नि।
हँ?
हजुर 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 हजुर
स्वाद ठुलो, योभन्दा अलिक ठुलो राम्रो लाग्छ।
150 भनेपछि अलिकति थप्नुपर्छ होला हौ।
अँ, त्यहाँ अलिकति थप्नुपर्छ होला।
कुन चाहिँ यो सानो?
त्यो सानो पुग्दैन हौ, त्यति त।
त्यो अलिक ठुल्ठुलो छानेर हालिदिनु त। कति हाल्नु?
छानेर दिन्छ। एक केजी, एक केजी,
अब आधा पुऱ्याउने कि के?
कति लाने?
अहिले कति हो?
यो आधी केजी।
यो आधी केजी हो।
अब अलिकति थप नि।
अब एक पाउ।
एक पाउ।
ए आधी केजी,
अलिक ठुल्ठुलो हालिदिनु, सानो चाहिँ नहाल्नु।
होइन, अलिक ठुल्ठुलो आधा होइन, एक पाउ मात्रै
अँ,
एक पाउ यति हुन्छ दिदी।
हुन्छ।
हुन्छ, हामीलाई त्यो थोरै भयो भएर मात्रै हो कि।
धेरै छैन नि त, उता पनि छ, पुग्छ हौ।
250 रुपियाँ पावा।
त्यही त अलिक मिलाएर पनि दिएन यो माछा
मिलाएर दिएको दिदी, 300 रुपियाँ पाउ बेच्ने माछा 250 रुपियाँ पाउ बेचिरहेछु।
राम्रो त राम्रै हो नि।
ल माछा किनिँदैछ यहाँ।
गर्नु
यहाँ दिदीले चाहिँ स्टाइल मार्दै हुनुहुन्छ, स्टाइल मार्दै हुनुहुन्छ है।
अब भरे यहाँबाट टुक्क जाला कि। नाइ।
ऊ त्यो ठुलो गर्नु नि, ठुलो, त्योभन्दा पल्लोको ठुलो गर्नु,
ठुलो पनि गर्नु न।
नाइ नाइ।
गर्नु नि, गर्नु, स्टाइल मार्नु।
ल हामी चाहिँ यस्तो गर्छु भाइ।
तर म
टप्प चुहेर
कसरी सानो माछा? 150 रुपियाँ पावा।
नै माछाको ठाउँमा आएर माछा लभरहरू।
दिदी छ, अझै छ, धेरै लानु धेरै पनि छ।
मस्त मुरीसँग।
बजाउनु पर्छ।
भर्खर ल्याएको, भर्खर।
यसलाई चाहिँ झिँगा भन्किने भएर झिँगे माछा भनेको हो।
होइन, यो मिठो हुन्छ कि यो माछा, प्योर झिँगा
ऊ त्यसमा त भन्किएको छैन है,
सबैभन्दा धेरै झिँगा यहीँ छ।
आइहाल्छ क्या फेरि। हजुर, झिँगे नै।
अनि झिँगा धेरै यहीँ हुँदो रहेछ, अनि झिँगे माछा भने हो नि।
त्यो ठुलो होइन, ठुलोमा भन्किएको छैन क्या, सानोमा मात्रै भन्किएको।
अहिले त भिनेगरमा डुबाएर अनि मात्रै पकाउनु पर्छ।
यहाँ झन् सानो छ।
यो उता
सुन्यो सानो झिँगा धेरै भन्केर झिँगे माछा भनेको होइन अरे। यहाँ चाहिँ सफा रहेछ, पखाल्दै राख्दै।
त्यो ठुल्ठुलो
यहाँ त कति माछा बेच्नेहरू छ नि त, अहिले त पलायन भइसकेछ, पुरै हुन्थ्यो त यहाँ। ल अब कता जाने माछा बोकेर?
कता अरे अब यता?
आज भाइले लबस्टर खान पाउने भयो। लबस्टर
यता होइन, म यताबाट
मलाई सेवाला लब्स्टर चाहिँ खानु
कता अरे? यहाँबाट छिर्ने बाटो छ मासतिर, लुजौँ त्यहाँबाट एकचोटि ट्राई गरौँ न, छ भने चाहिँ, छैन भने छैन।
कति क्युटी।
होला, नाम त थाहा।
होला पो अरे लास्टमा त।
अरे पसल त देखिन्छ त्यो एउटा।
हामी चाहिँ यतै सदर्न स्कुल लाइन भन्छ है, माछा भौडीतिर आएको छौँ।
ल सब्जी मन्डी छिरेका छन्, पाउनु चाहिँ केही पनि पाएन।
गर्मी गर्मी अनुसारले
के 120 कति रे?
120 अरे। ल ल अब चाहिँ हामी भाटभटेनीतिर लाग्दैछौँ होइन।
यस
भने त त्यही हो। अब
आज हाम्रो धेरै कुरा मिलेन होइन।
पानीले
यो चाहिँ है यहाँ न निकेतन मार्ग।
कुन राम्रो लाग्यो?
चल चल चल,
त्यो चाहिँ के रहेछ? यो मुङको
बोजू के अरे।
पानी परेर
ल यहाँ सपिङ हुँदैछ, के के छ भाटभटेनीमा। मान्छेको आँखा लाखामरीमा गयो तर किनेन।
खाँदिनँ, तर मैले यहाँ सोया चङ्क्स हेर्दैछु कि फर्चुनमा पनि रहेछ।
राम्रै हुन्छ त फर्चुनको होला, इन्डियन हो।
55 नेपाली।
ल लगिदिउँ लगिदिउँ।
यो चाहिँ हाइलाइट्सको रहेछ। कुन चाहिँ लानु?
यो
राम्रो
यो यो वाइट होइन, उ त्यो चाहिँ राम्रो छ है, यो राम्रो छ।
के होला? ल चिनी लाउनु छ अब।
दुइटा लैजाउँ न। होइन राखिराख्नु
यो कुन चाहिँ फ्लेभर हो?
काम लागिहाल्छ। हुन्न?
हुन्छ। Okay let's go let's go let's go. तेल उता छ, यो लड्छ होला है त।
कस्तो भारी।
ल गाइज हामी चाहिँ आइसकेको छौँ भाटभटेनीबाट।
यो तिनजना।
अनि यहाँ हाम्रो कान्छोले देखाउँदैछ हामीले के के ल्यायौँ भनेर।
ल गाइस, ल फर्स्ट तिनवटा ब्याग छ है।
तिनवटा झोला छ।
कट, एउटा तिनवटा झोला छ है। एउटा चाहिँ छ यहाँ साग,
अरे
यो मुडी चाहिँ होइन, फर्च्युन, सोया
मेथी चाहिँ त कसले ल्याएको यो?
अहिले मैले खाना ल्याएको बिहान बिहान पिज्जा।
फर्चुन भनेको के हो?
है कम्पनी, भिन्डी, करेला,
त्यो बडी भनेको के हो?
बोडी
बडी हो त्यो, बुढी देखेको
खै
के हो यो?
त्यो अघिको प्याकेटमा
खै
यो मलाई थाहा छैन के हो।
कहाँ बोली?
यो
त्यो बडी भनेको
लिची,
होइन, त्यसलाई के पो भन्छ?
चटेला हौ।
चटेला। चटेला।
चटेला अनि यहाँ चाहिँ क्युकम्बर।
ऊ त्यो फोर्चुनको के?
सोया बडी।
यहाँ छ वान किन्दा एउटा फ्री
ए म त बडी मात्रै देखेँ कि।
एउटा कोक किन्दा एउटा फ्री।
डायट कोक। यो चाहिँ फिफी र बाबालाई डाइटमा छ नि त, त्यो भएर। अनि यहाँ चाहिँ फ्यान्टा एउटा किन्दा एउटा फ्री, हामी दुईजनालाई।
हेपी बाबा बुवा बुवालाई फेरि खाइसक्यो।
को को दुईजनालाई?
ए हो,
अनि यहाँ छ प्राउन,
यो पनि एउटा किन्दा एउटा फ्री हो
होइन, अनि यहाँ चाहिँ एउटा प्राउन, अनि एउटा किन्दा एउटा फ्री।
यो चाहिँ मलाई भन्।
होइन? के को दुईटाको पैसा काटेपछि एउटा किन्दा
यो चाहिँ
ए
यो चाहिँ एउटा चिज धुनेलाई
145 अरे। अनि यो क्याप्सिकम कमसे कम यो हो चिनी।
अरू सिद्धियो सिद्धियो।
अनि यो हो हाजमोला।
हजुर भात खाएपछि मजाले पचाउँछ।
यहाँ छ हेलो ओइल,
बाबा चाहिँ पाएन होइन।
बाबा पाएनन्। काली मेहन्दी हजुरको लागि, यो हजुरकै लागि हो।
यो चाहिँ कसको लागि होइन? ब्राउन छ
बिएमएसएस ए बिएमएसएम बिबिएसएम
यो भनेको भाटभटेनी भनेको, बिबिएसएम भनेको भाटभटेनी सुपर मार्केट भनेको।
मेथी। अनि यहाँ अझै एउटा भिन्डी,
आम्मा के हो तेरो त सिद्धिँदैन त।
गाजर, अझै एउटा काली मेहन्दी,
आमामामा आमामामा
क्युकम्बर, म्याजिक मसाला
काली मेहन्दी त मेरो हो।
अँ
अनि डोरिटोस।
त्यति नै हो।
त्यो डोरिटोस चाहिँ भाइलाई भनेको।
ल फाइनली सकियो।
ल यहाँ चाहिँ हाम्रो यो प्राउन माछा, सानो माछा केलिँदैछ त। केलाएर दिएको थियो त नि।
ए झर्को हुनेछ सबै छ।
अनि त्यहाँ हालेर पखाल्नुपर्छ, खलखली जान्छ।
अँ यी अब यहाँ रे त्यसको भरोसामा गयो भने यो गु खानु
ल उता चाहिँ बुढाको माछा केलाउने काम हुँदैछ। म चाहिँ यहाँनिर तेल बसाइसकेँ, अब प्राउन चिप्स फ्राई गर्छु। प्राउन ल्याएको छ, प्राउन खाने भनेर। ल आज चाहिँ डिनर अलिक हल्का फुल्कै मुरी, यही फ्राई माछाहरू खाने भनेर। यहाँ चाहिँ छ प्राउन, ठुलो प्राउन, यो सफा भइसक्यो होइन। यसको जुङ्गा फाल्नु पर्दैन र?
पर्दैन पर्दैन हो।
पर्छ होला।
छ्या, जुङ्गा पनि खानु होइन है, जुङ्गा त फाल्नुपर्छ।
पर्दैन हौ।
पर्छ कि पर्दैन भन्दैन, मलाई त्यति आइडिया छैन। यहाँ चाहिँ माछा केलिँदैछ है, बुढाले टक्क माछा केलाउनु परेको अवस्था रहेछ पानी।
सानो सानो माछा चाहिँ मिठो हुन्छ कि झर्को, तर अलिक झर्को चाहिँ हुन्छ।
झर्को त झर्कै हुन्छ, केलाएर खानु परेपछि त। माछा केलिँदैछ।
यस्तो खाँदै गर्दाखेरि च्वास तितो आयो भने मिठो हुँदैन नि त, त्यही भएर मजाले सफा गर्नुपर्छ अनि बिन्दास खाइदिने हो कि।
ल राम्रोसँग ओभर एकदम धेरै नै गर्ने अरे बुढाले चाहिँ। यो अस्तिकै प्रन चिप्स हो क्या होला के हो?
त्यही हो,
अस्तिको त कस्तो मिठो लागेको थियो प्रन चिप्स।
यो पनि त्यही हो, म त्यहीँबाट ल्याएको।
प्रन चिप्स पाक्दैछ।
ल गाइज, यहाँ चाहिँ अब पकाउनु सुरु। अब के हो त्यो? एकैछिनमा रातो हुने रहेछ हौ।
तर यस्तो त पहिला हामी खाएको थिएनौँ हौ, त्यो रौँ त क्या
वाउ, तपाईँ रौँ अहिले हेर न कस्तो कुरुम कुरुम हुन्छ। यस्तो ठुलो माछा चाहिँ, यस्तो ठुलो त हामीले पहिलोचोटि खाएको नि त।
रौँ अस्ति नै खाएन एकचोटि ल्याएर।
अँ, यस्तो ठुलो त खाएको थिएन नि त। अनि गाइजहरू हजुरहरू पनि खानुभएको छ भने भन्नु होला होइन। यसको यो रौँ चाहिँ फाल्छ कि फाल्दैन, माथिको त्यो मुखकोबाट यस्तो निस्केको हुन्छ नि,
मैले फाल्नुपर्छ भनेको हजुरले पर्दैन भन्छ, तर पर्छ, त्यो पच्दा पनि पच्दैन, त्यो पाक्दा पनि पाक्दैन, पाक्दैन क्या, त्यो जस्तोको जस्तै हुन्छ।
पर्दैन भनेको। यो किन पर्दैन हौ?
सानोको त अस्ति नै हामीले रौँ रौँ भयो होइन,
अहिले त्यो कुरुम कुरुम हुन्छ, खाने बेलामा निकालेर खाने होइन।
टाइम त भएको रहेछ त्यसलाई त अरू उयोहरू।
ल गाइज, मैले चाहिँ चेक गरिदिनु आँटेको होइन, पाक्यो कि पाकेन भनेर। ल खानुको त मिल्छ कि मिल्दैन यस्तो खाले कि खोस्टा पनि हुँदो रहेछ टाउको।
मैले यही रौँ चुडेको देख्छु, त्यो रौँ चुडेको देखिन्छ क्या हजुरले पकाएको।
फर्स्ट क्लास खाउ त एउटा खानु, कस्तो मिठो।
अहिले खान्न, भरे खाऊँ ल।
त्यो एउटा ट्राई मार। यस्तो ठुलो खालको चाहिँ पहिलोचोटि खाएको, योभन्दा सानो सानो चाहिँ खाएको होइन, योभन्दा ठुलो पनि पाउँछ, पाउनु चाहिँ कहिलेकाहीँ। मिठो है, अचारसँग चोपेर कस्तो हुन्छ,
अचार बनाउँछु। यो सबै खाने हो खुट्टाहरू।
सबै कुरुम कुरुम खाइदिने। नाइस। ल दामी भएको रहेछ होइन गाइज।
चियर्स। यो निकाल्नु पर्दैन।
अँ पहिलोचोटि हो, पर्दैन होला, कुरुम कुरुम छ सबै,
चियर्स।
पहिलोचोटि हो।
पुरै खानुपर्ने होला त हौ, पुरै खानुपर्ने होला।
पुरै त खाने नि, त्यस्तो फाल्नुपर्ने केही छैन।
मिठो मासु मासु है।
कस्तो भयो
छैन।
तपाईँको डेकोरेसन हेरौँ ल।
अरू अरू उनको बारेमा छैन ल।
ल दिदीको सलादको चाहिँ फाइनल लुक चाहिँ यस्तो भएको छ। यतिको त हामी प्रोफेसनलै हो नि दिदी।
यहाँ पनि
त्यो हो छोरीको
ल मस्त माछा फ्राई हुँदैछ।
त्यो भुँडी भात खुवाएको जस्तो लागेको छ मलाई।
कहिले भयो हिजो भाइले खाएको कि बेलुका?
ए हिजो भाइले खायो होइन।
मछली ले लो,
ए मच्छी मच्छी
मछली वाली।
यस्तो पकाइवरी बेच्ने भए त होइन,
ए
रमाइलो हुन्छ।
कतिमा बेच्नुहुन्छ एक पिसको?
पाकेको मछली
पिसको खै एक प्लेटको 50 रुपियाँ।
50 रुपियाँ एक प्लेटमा कतिवटा हुन्छ?
तिनवटा हुन्छ नि त।
घाटा हुन्छ तपाईँ, घाटामा जानुहुन्छ त्यति 500 रुपियाँ हो।
तिनवटा हो,
यो भनेको यो
तिनवटाको 50 रुपियाँ।
अन्त घाटामा जानु भएन त,
जान्न।
गन्दै हुनुहुन्छ।
यति तिनवटाको 50, 1 2 3 50, 100 रुपियाँ भइहाल्यो। जान्न जान्न।
ल हाम्रो माछा पनि रेडी भइसक्यो फ्राई गरेर। अनि यहाँ दिदी हुनुहुन्छ, हाम्रो यहाँ सबै तयारी भइसक्यो। यहाँ सलाद, अनि यहाँ टमाटरको अचार, यहाँ मुरी, यहाँ प्राउन होइन, यहाँ केही होइन।
ब्राउन धनियाँ जस्तो छ।
के के होइन त्यो करेला र आलुको तरकारी हो।
अनि यहाँ चाहिँ म्याडमजी,
के होइन भन्न पाइन्छ।
यहाँ चाहिँ अचार बनाउने कार्यक्रम हुँदैछ।
धनियाँ खोर्सानी हरियो खोर्सानी
अनि यहाँ चाहिँ फ्राई राइस पनि बन्दैछ हाम्रो कान्छोको लागि।
यो फेरि
यो प्राउन चाहिँ कहिले खाम जस्तो भइसक्यो मलाई चाहिँ होइन, एकदम
अब भयो
अब को कोलाई दिइहाल्नु भइहाल्यो नि।
मुखमा पानी आइसक्यो।
प्राउनसँग प्राउन।
यत्रो ठुलो प्राउन खानुभएको थियो?
खै म नि ट्राई गरेको है।
कान्छोले पनि ट्राई गर्दैछ, कस्तो दामी छ भने नि,
त्यसरी होइन हौ, गडम गडम यतापट्टिबाट खाऊ न,
अँ
पुरै पो खाइदिनुपर्छ त।
यहाँबाट यहाँबाट।
पुरै
देखिस्, यही हो लब्स्टर पनि सेम टेस्ट हो। अझ यो मिठो हुन्छ, त्यसको भड्डी बढी हुन्छ।
पुरै कुडुङ्गै हालेर चबाइदिएन, झ्याम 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 झ्याम,
सबै खान मुखभित्र हालेर।
यो भित्र के हो?
केही होइन मासु
मासु हो मासु।
त्यही रेड लब्स्टरमा जे हुन्छ त्यही हो।
यो त पल्किन्छ पो त। खाना खाना भनेर ए
भनेपछि ठुलो योभन्दा अर्कोचोटि चाहिँ योभन्दा ठुलो ट्राई गर्ने।
अझै खान्छु भन्छ।
यो नि खानु किन?
हजुर
त्यत्रो त पाउँदैन धरानमा।
यो खाऊ त अब,
चियर्स।
यो मैले खाइसकेँ, खाइसकेँ।
यो क्रन्ची ट्राई गर्नु।
मिठो। अचारमा टिप गरेर।
RIP fees
nice भयो मुरीसँग,
पिरो रहेछ हौ खुर्सानी त।
यसमा मिठो हुन्छ।
गाइस,
अचारसँग
यसरी अचार डिप होइन, अनि चियर्स।
च्वासै भयो।
मलाई त यस्तै सानो गडाम गडम खान मिल्छ, त्यही भएर मनपर्छ।
लब्स्टर हो कि के हो यसलाई? लब्स्टरको बच्चा भएपछि लब्स्टरै भन्छ होला।
श्रिम्प भन्छ यसलाई,
लब्स्टर पनि सिमकै जात त हो नि, ठुलो त हो,
तर लन्च
एउटै त हो नि, गरे त्यही त हो।
हुनु चाहिँ झिङ्गे माछा हो गाइज होइन, लब्स्टर भनेको झिङ्गे माछा हो, प्राउन भन्छ होइन।
ठुलो हालेर एउटै हो।
बबल
खाम न फेन्डा जुस बनाएको है। पेप्सी आहा
मिठो भयो है
के
माछा।
मिठो हो। अचार
अचार यहाँ हालिदिउँ,
लो
त्यस्तो पिरो खाने मान्छेलाई के भएर होइन भाइ?
होइन होइन, यो पुदिनाको रहेछ।
होइन
के को त मलाई मन परेन।
पुदिना धनियाँ।
धनियाँ हो।
जिरो कोकले पनि चुप लाग्छ क्या।
अचार खाइसकेन ए अचार अरे खोर्सानी
खाइसकेको ल।
कति छिटो। अँ पिरो हुँदैन।
को को चाहिँ पुग्यो? इन्डिया,
साउथ अफ्रिका र साउथ अफ्रिका, अफगानिस्तान,
इन्डिया।
इन्डिया
इन्डिया र इङ्ल्यान्ड।
इन्डिया पनि जित्नै सक्छ।
इन्डियाले जित्ने चान्स छ योचोटि।
इन्डिया पनि जित्न सक्छ। इङ्ल्यान्ड राम्रो छ।
राम्रै छ सबै।
साउथ अफ्रिका राम्रो छ।
त्यो अघि फ्रीमा हाल्नु लागेको माछा चाहिँ कता पुग्यो? बेग्लै फ्राई गर्छन्।
खै